यो भिडियोलाई चाहिँ धेरै धेरै सेयर गरिदिनुहोस् होला।
खुकुरीले उसको टाउको काटेको थिएँ त्यो बेला। त्यसमा चाहिँ कि करो या मरो, क्या तपाईँले गर्नुहोस् या मर्नुहोस्। फौजीको वर्दी लगाइसके पछाडि र राइफल भिरिसके पछाडि अगाडि को कस्तो यदि आफ्नै बाउ आयो भने पनि उसलाई नछोड्ने, यदि दुश्मन हो भनेदेखि आफ्नै बाउलाई पनि काट्ने भन्ने हिसाबमा आयो गोर्खाली भनेर एउटा म त पल्टनको लागि, फौजको लागि र देशको लागि पनि के गर्छु भन्ने नौजवान त्यो बेलामा त मेरो एउटा राइफल लिएर गइसके पछाडि त अब मलाई पल्टनमा त म एउटा आर्मीमा जवानमा मेरो राइफल लिएर जान्छ भनेदेखि म फर्किएर आउने भन्ने कुरो त थियो। त्यसको पछाडि मैले कैलाश पर्वत, उत्तरकाशीको कैलाश पर्वत लगभग 7000 मिटर पनि त्यो मैले समेत गरेको छु। त्यो पहाड पनि मैले चढेको।
गोर्खा सैनिकहरूको वीरता र साहसको कथा सदियौँदेखि विश्वभरमा चर्चित छ। यसरी नै हाम्रो गोर्खा सैनिकहरूले युद्धको मैदानमा आफ्नो साहसी कदम र अपूर्व कसमले युद्धको समयमा उनले भूमिका निभाइन्छ। हो त्यसै गर्दाखेरि हामी एउटा हाम्रो गोर्खा राइफल्सको एउटा गोर्खा नायक भनौँ, जसले वीरताको एउटा पहिचान जो हाम्रो गोर्खालाई दिएका छन्, उसको एउटा कथा सुन्नेछौँ। उहाँको नाम हुनुहुन्छ पूर्णचन्द्र गुरुङ। उहाँ सेना मेडल प्राप्तकर्ता पनि हो र दुई कुरा उहाँसँग गर्नेछौँ र त्यो घटना पनि सुन्नेछौँ जसमा सरकारले उहाँलाई सेना मेडल दिएको थिएन। तपाईँलाई धेरै धेरै धन्यवाद र स्वागत छ हाम्रो डिमा हासाओमा, हाफलोङमा। तपाईँ यति टाढाबाट आउनुभयो यो हाम्रो कुराकानी गर्नुको लागि। सर्वप्रथम त तपाईँले हाम्रो दर्शकलाई तपाईँको छोटो इन्ट्रोडक्सन दिनुहोस् होला।
नमस्ते, म नम्बर 544220 पूर्णचन्द्र गुरुङ। मेरो दैनिक जीवनी भन्नुपर्दा 1975 डिसेम्बर 15 मा म हाफलुङ लाइसङमा मेरो जन्म भएको थियो र त्यसको पछाडि म त्यहाँ पढ्दै गर्दा मेरो बाल्यकाल यताउति सबै हाफलुङ लाइसङमा बिताएँ मैले। त्यसको पछाडि म इन्डियन आर्मीमा मलाई चाहिँ एकदम इच्छुक भएको कारणले गर्दाखेरि म भर्ती हुनको लागि शिलङ, मेघालय शिलङबाट 1997 मा भर्ती भएँ। त्यसको पछाडि मलाई त्यहाँ एक सालको ट्रेनिङ भए लगत्तै 98 मा म जम्मू काश्मीरमा म मेरो 65 जिआरमा डिप्लोय भएँ। त्यसको पछाडि त्यहाँ 2000, 2001तिर चाहिँ म पल्टनको उसमा एउटा घातक पलटनकोबाट लडाइँमा हिस्सा लिन पुग्दा जाँदा त्यहाँ मलाई एउटा ग्यालेन्ट्री प्राप्त भयो।
त्यो विषयमा चाहिँ हामी बिस्तारै कुरा गरौँला, तर अहिले तपाईँले भन्नुभयो 1997मा तपाईँको भर्ती मात्रै भएको, त्यसको पछि ट्रेनिङ 9 महिना एक साल 98, त्यसको तुरन्तै तपाईँहरू ट्रेनिङ मात्रै सिद्धिनु भएको थियो। त्यसको पछि त कारगिलको लडाइँ, तपाईँ कारगिलमा हुनुहुन्थ्यो?
कारगिल, हजुर। म कारगिलमा थिएन। कारगिल हुने टाइममा चाहिँ म लाइन अफ कन्ट्रोल जम्मू काश्मीरमा चाहिँ जम्मूमा डिप्लोय थिएँ, पुन्च सेक्टरमा। हजुर।
त तपाईँले अलिकति आफ्नो अनुभव बताउनुहोस् न, जब तपाईँ लाइन अफ कन्ट्रोलमा हुनुहुन्थ्यो त्यो कस्तो खालको अनुभव थियो? पनि लडाइँकै त्यहाँ माहौल थियो, त्यो कस्तो खालको थियो त्यहाँ माहौल थियो?
नै त्यसमा तपाईँको माहौल थियो, हामी अब लाइन अफ कन्ट्रोलमा हुँदाखेरि अब खाने बस्नेको लागिमा अब इच्छुकले भर्ती भए तापनि एकदम डिफिकल्ट साइडको उसमा खानु बस्नु हिँड्नु पर्थ्यो। अब लाइनमा चाहिँ अब तपाईँ लगभग हामी दिनमा रेस्ट गरे तापनि रातमा रेस्ट गर्ने कुरा हुने थिएन। अब एकदमै भारीहरू हुन्थ्यो। उताबाट अब पाकिस्तानी साइडबाट गोलाहरू बारुदहरू आइराख्ने हुन्थ्यो। 24 घन्टामा चाहिँ डिप्लोय हुनुपर्थ्यो।
हर जिआरको, हर युनिटको, हर पल्टनको कोही न कोही त किस्सा छ। तपाईँको कोही पनि रोचक एउटा किस्सा छ तपाईँको पल्टनको?
न पल्टनको त किस्सा त अब धेरै नै हुन्छ। अब हाम्रो पल्टनकोमा चाहिँ अब जितेको जितेन राम, हारेन राम भन्छ। अब कि करो कि मरो, तपाईँले कुनै पनि उसमा चाहिँ हाम्रो अब लड्नुपर्छ, भिड्नुपर्छ, गर्नुपर्छ भन्ने एउटा किस्सा छ नि त। त्यसमा चाहिँ कि करो या मरो, क्या तपाईँले गर्नुहोस् या मर्नुहोस्।
मैले हालैमा एकजना एक्स सर्भिसम्यान हुनुहुन्छ, जिआरकै हुनुहुन्थ्यो, उहाँ चाहिँ नि उहाँले एउटा किस्सा भन्नुभएको थियो कि हाम्रो गोर्खा सैनिकहरू युद्धमा जानुको पहिला जस्तो कि 2 पेक खाएर त्यसको पछि एउटा जो उनीहरूले एउटा भन्छ जय मा काली आयो गोर्खाली, त्यो विषयमा यो हर युनिटमा यस्तै चलन हो न?
हजुर, सबै लगभग एउटै हो। तपाईँको अब फौजी लाइफमा चाहिँ अब यो प्याक सिस्टम रम सिस्टमको लागि तपाईँले चारै दिन काम गर्नुहोस् या लगभग 24 घन्टा काम गर्दाखेरि पनि तपाईँलाई एक प्याक दियो भनेदेखि त्यो 24 घन्टाको दुःख चाहिँ हामीले बिर्सिने चाहिँ ऊ हुन्छ, एउटा सबै दुःख चाहिँ बिर्सिन्छ।
हैन, उहाँ मैले भन्न चाहेको चाहिँ उहाँले भन्नुभएको थियो अब युद्धको समयमा अब त्यस्तो इस्यु गरिन्थ्यो, त्यसको बाद चाहिँ जब उहाँहरूले जय महाकाली आयो गोर्खालीको नारा दिन्छ त्यसको पछि उहाँहरूले केही पनि चिन्दैन। त्यो विषयमा भन्नुहोस् त।
ए हजुर, त्यसमा चाहिँ अब एउटा फौजीको वर्दी लगाइसके पछाडि र राइफल भिरिसके पछाडि अगाडि को कस्तो यदि आफ्नै बाउ आयो भने पनि उसलाई नछोड्ने, यदि दुश्मन हो भनेदेखि आफ्नै बाउलाई पनि काट्ने भन्ने हिसाबमा आयो गोर्खाली भनेर जाने लगभग सबै जिआरतिर गोर्खा जिआरतिर लगभग सबै एउटै चाहिँ किस्ता हुन्छ।
हाम्रो पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले पनि तपाईँलाई सेना मेडल दिनुभयो, त्यो विषयमा अलिकति भनिदिनुहोस् न, त्यो घटना चाहिँ के थियो हाम्रो दर्शकहरूलाई।
हजुर, यो मैले चाहिँ सेना मेडल पाउनु 2001मा चाहिँ थियो। म अन सर्भिस हुँदै यो जहाँ 65 जिआर तपाईँ जम्मूमा यस सियावाली भन्ने जग्गामा हामीहरू अपरेसन गर्न जानेको लागि घुत्तुम घुत्ता लडाइँ भयो। त्यो लडाइँ हुँदा म चाहिँ एउटा स्काउटको उसमा अगाडि परेको खण्डमा 81 दुश्मनहरू पाकिस्तानीकोबाट आक्रमण भयो, हामीहरूकोमा घुत्तम घुत्तम लडाइँ भयो र मेरो सङ्घको साथीहरू पनि दुईजना नायक गुरुजीहरू उहाँहरूको डेथ भयो। त्यो लगत्तै उहाँहरूलाई गुरुजीहरूलाई मैले पानी पिलाउँदा या फर्स्ट एड गर्दै गर्दाखेरि फेरि मसँग इन्चार्ज राइफल थियो, मेरो हातबाट इन्चार्ज राइफल खोसेर लगियो पाकिस्तानीबाट र मैले उहाँ मेरो साथीहरूलाई छोडेर उसँग हामीहरू दुईजनाको फाइट पर्दै घुत्तुम घुत्ता हातको फाइट हुँदै जाँदाखेरि लगभग 4 मा लड्दै जाँदा उसले मेरो इन्चार्ज लग्यो र पछि मेरो इन्चार्ज उसको हातमा हुँदा उसले चाहिँ नि लड्ने, हामी दुईजनामा लडाइँ भयो। मैले ल हो मलाई याद आयो कि मसँग नि खुकुरी छ भन्ने हिसाबले मैले खुकुरीले उसको टाउको काटेको थिएँ त्यो बेला र त्यही टाउको काटेर पल्टनमा ल्याए मुताबिक मलाई फेरि 2002मा एपिजे अब्दुल कलामद्वारा सम्मानित सेना मेडलले गरिएको थियो।
घटना जो भन्नुभयो, यो जो तपाईँले जो ह्यान्ड टु ह्यान्ड कम्ब्याट भन्नुभयो, त्यसको बादमा आफ्नो खुकुरी निकालेर काट्नु, त्यो दिमागमा के चलिरहेको थियो? मान्छे काट्ने त्यसलाई काट्ने नै भनेर कस्तो खालको तपाईँको त्यो मानसिकता थियो त्यतिखेर, के सोच्नुहुन्थ्यो त्यतिखेर?
होइन, एउटा म त पल्टनको लागि, फौजको लागि र देशको लागि पनि के गर्छु भन्ने नौजवान, त्यो बेलामा त अहिलेभन्दा म लगभग यङै भएँ र मेरो एउटा राइफल लिएर गइसके पछाडि त अब मलाई पल्टनमा त म एउटा आर्मीमा जवानमा मेरो राइफल लिएर जान्छ भनेदेखि म फर्किएर आउने भन्ने कुरो त थिएन। मैले त्यसलाई जित्छु या काट्छु या मेरो राइफलै लिएर आउँछु भन्ने हिसाब ममा चाहिँ एउटा जागृत जागेको थियो र मसँग त राइफल थिएन, उसले लिएर गयो। उसले लिएर गए बावजुद पनि मैले चाहिँ फेरि खुकुरीले काटे पछाडि उसको AK-47 र मेरो इन्चार्ज राइफलसहित उसलाई काटेर म फर्केको थिएँ।
यो जो घटना यो जो भन्नुभयो तपाईँले, त्यतिखेर त्यो घटनास्थलमा दुईजनाको वान एन्ड वान कम्ब्याट भएकन अरू पनि उहाँको सेनाहरू थियो, पाकिस्तानी सोल्जर्स?
नै, पाकिस्तानी फौजहरू त उहाँहरू नै लगभग 12-15 जना हुनुहुन्थ्यो। हाम्रो दुईजना मान्छेलाई गोली लाग्दैको खण्डमा उहाँहरू भाग्नु भएर उहाँहरू एकजना चाहिँ पछि कोठाबाट निक्लिएको कारणले उसले पनि मेरो राइफल तानेर लिएर गएको खण्डमा त हामी तल थोडा लगभग 100 घटनास्थलको 100-150 मिटर तल दुईजना मात्रको फाइट परिराखेको थियो, दुईजना मात्र थियौँ।
त्यो घटनाको तपाईँले जो भन्नुभयो, यो जो तपाईँको वान एन्ड वान कम्ब्याट भयो होइन, त्यसको तपाईँले त्यो बिस्तारैमा तपाईँले फेरि हाम्रो दर्शकहरूलाई यो घटनाको एकदम डिटेल्समा एउटा वर्णन गर्नुहोस् न।
तपाईँलाई वर्णन गर्नुपर्दा अब सुरुमा हामीहरूले भनिगयो, अब 65 जिआरको म एउटा नौजवान अपरेसनको दौरानमा भएको थियो। हामीहरू 81 कोही सोर्स मार्फत त्यहाँ उग्रवादीहरू छ भन्ने सानो हिन्ट्स पनि पाइएको थियो र हाम्रो लगभग 12-15 जनाहरूको टोलीमा म अगाडि स्काउट भएको कारणले गर्दाखेरि उहाँहरूले दुश्मनको फायर खोल्ने बित्तिकै हाम्रो फायरहरू पनि खोलियो र म लगत्तै मेरो साथीहरू मेरो कमान्डर सबैबाट फायर खोले पछाडि मैले हाम्रो साथीहरूलाई नै उहाँहरूकै गोली मार्फत दुईजना घाइते हुनुभयो र घाइते हुँदै गर्दाखेरि र लगभग 2-4 मिनटको फरकमा अब हाम्रो दुईजना साथीको डेथ भयो उहाँहरूकै गोलीबाट। त्यही हुँदा उहाँहरूको रगत उहाँ एकजना साथी मरेको देख्दा पनि र उहाँको उसमा ममा पनि एकदमै ऊ भयो, मेरो रगत उम्लिएको भएको कारणमा चाहिँ र भित्रबाट अरू उहाँहरू थुप्रै हुनुहुन्थ्यो, 4-5 जनाहरू त गइसक्नुभयो। अब साँझको टाइममा लगभग 6:30-7 बजेको टाइम इभिनिङ एकजना अब देख्दामा नि एकदमै ठुलो ऊ चाहिँ भित्र रहेछ। मैले मेरो राइफल इन्चार्ज राइफलमा त अब म्यागजिनमा गोली कम देखिने, अब साथीहरू पनि ढल्यो म्यागजिन। यो टाइममा मैले सन सेकेन्डको लागि फायर रोकिएको हुन्छ त्यो टाइम। अनि मैले म्यागजिन चेन्ज गर्छु भन्ने बेलामा मेरो हातमा म्यागजिन र मेरो इनेमी साइड दुश्मन साइडले जुन पाकिस्तानी थियो उसले भित्रबाट आएर मेरो इन्चार्ज तानेर लिएर गयो र मैले मेरो डेथ साथीहरूको डेथ बडी छोडेर पनि म उसको पछाडि हामी दुईजनाको एकदमै ह्यान्ड टु ह्यान्ड फाइट हुँदै लड्दै घरि ऊ तल म तल हुँदै लगभग 100-150 मिटर तल गइयो। तल गइसके पछाडि अब उसले म मेरो राइफल छिनेको तान्छु, उसले दिँदैन। अब उसले घरि मलाई पिट्ने घरि के गर्ने गर्नेको लागि लड्दै गर्दाखेरि ऊ तल परेको बेला म माथि परेको बेलामा चाहिँ मैले एक्कासी मलाई याद आयो कि मसँग खुकुरी छ, मैले यसलाई खुकुरीले काट्नुपर्छ मार्नुपर्छ भन्ने कुरो भयो। अब होइन खुकुरी निकालिसके पछाडि मैले उसको गर्दनमा घाँटीमै काटे पछाडि तिनचोटि हानेको थिएँ मैले, तर दुईचोटि चाहिँ मैले हान्दा उसको छिनिसकेको थियो र तिनचोटि चाहिँ छिनेको टाउकोमा पनि हाने हो मैले। अनि त्यहाँ एउटा छारा जस्तो पहरा जस्तो भिर थियो, ऊ तल खस्यो। मैले पछाडि त्यसको पछाडि मैले मेरो राइफल उसको राइफल पनि लिएर लगभग 1.5-2 घन्टाको बसाइ एक्लै त्यहाँ बसाइसके पछाडि म मेरो आफ्नो हाम्रो साथीहरूको तर्फ उसको राइफल मेरो राइफल र टाउको लिएर आएको।
त्यसको बादमा तपाईँको जीवनमा कोही फरक देख्नुभयो त्यो घटनाको पछि?
होइन, घटनाको पछाडि त अब फरक त मेरो पछाडि पनि मैले पनि फरक देखेर होइन एउटा सिपाहीले पनि राम्रो काम गर्छ भन्ने कुरा लागि अरूको साथीहरूको लागि अरूको लागि पनि हौसला भयो, पल्टनको लागि पनि नाम भयो र मेरो होइन मैले पनि मलाई यति सम्मानित एउटा एपिजे अब्दुल कलाम या म इन्डिया राष्ट्रपतिद्वारा सम्मानित भए त अरू पनि राम्रो काम गर्नुपर्छ भन्दै जाँदा र मैले राम्रो काम पनि गरेँ। त्यसको पछाडि मैले धेरै आर्मीको टाइममा धेरै खेलकुदमा भाग, क्रस कन्ट्रीमा पनि म डिपसम्म लगभग रनिङमै भाग लिन्थेँ, फर्स्ट आएँ। त्यसको पछाडि मैले कैलाश पर्वत, उत्तरकाशीको कैलाश पर्वत लगभग 7000 मिटर पनि त्यो मैले समेत गरेको छु। त्यो पहाड पनि मैले चढेको। त्यो चढे बावजुद पनि मलाई सेना मेडल पछाडि पनि स्पेसल प्रमोसन नायक दिएको थियो। चेन्ज त धेरै भन्नाले आफूमा पनि एउटा हौसला धेरै बढ्यो र पल्टनको पनि एउटा नाम चाहिँ राखिएको थियो सर।
रिटायरमेन्टको पछि चाहिँ आफ्नो जो सेनाको जीवन, जो आर्मी लाइफ छोडेर चाहिँ अहिले सिभिलियन लाइफ चाहिँ कस्तो कस्तो बितिरहेछ?
म आर्मी लाइफ छोडे पछाडि आर्मीकै एउटा यही राम्रै ग्यालेन्ट्रीकै मेडलकोबाट म लगभग बाहिरतिर म युएनमा युनाइटेड नेसनल भन्ने युएनकोतिर इराक, अफगानिस्तानतिर, अफ्रिकातिर पनि मैले काम गरेँ आर्मीकै लाइफहरूबाट। इडिडी भन्छ एक्सप्लोजिभ डिटेक्सन डगमा मैले लगभग 7-8 साल काम गरेँ आर्मीकै सर्टिफिकेटबाट। त्यसमा लगभग आर्मीकै अब युनाइटेड नेसनलहरूमा सबै हरेक देशको मान्छेहरू हुन्छन्, सबै मान्छेहरूसँग सबै देशको नेसनलिटीहरूसँग सबैसँग फेस टु फेस कुराकानी गर्न पाउने, यताउता पाउने। मैले जति पनि गरेँ आर्मीकोबाट आर्मीकै चिनिएको नामबाट बाहिर राम्रो काम गरिराखेको छु।
अहिलेको युवा पिँढीहरूलाई तपाईँले के कस्तो खालको सुझाव दिनुहुन्छ, कसरी चाहिँ तयारी गर्नुपर्छ यो इन्डियन आर्मीमा भर्ती हुनुको लागि?
अहिलेको नयाँ पिँढीहरूले को लागि त जति हामीहरू चाहिँ त्यति कष्टहरू यताउति कामहरू उठाउन गर्न चाहनुलाई हुँदैन। अब एजुकेटेड हुनुहुन्छ, अब फौजमा नि एजुकेटेडको त काम छ, त्यही अनुसारको दर्जा हुन्छ। मैले त अहिलेको नयाँ पिँढीहरूलाई के भन्न चाहन्छु भनेदेखि युरोपहरू या बाहिर देशमा गएर कुनै पनि कामहरू कष्ट गर्नु र आफ्नो धन सम्पत्ति सबै भएको सम्पत्तिहरूलाई नै लिएर गएर बाहिर केही गर्छु अर्काको देशमा भन्ने अहिलेको नयाँ पिँढीहरू नयाँ बाबु नानीहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भनेदेखि तपाईँहरू सकभर अब अहिले भर्तीमा त इन्डियन आर्मीमा पहिलाभन्दा कमै छ, कमै गरे तापनि होइन देशकै लागि या फौजीमै पनि केही गर्छु म केही देखाउँछु, मैले केही गर्नुपर्छ भन्ने आँट राख्दामा राम्रो हुन्छ, राख्नुहोस् भन्न चाहन्छु।
अन्तिममा तपाईँले हाम्रो दर्शकहरूलाई केही एउटा मेसेज तपाईँको तर्फबाट के दिनुहुन्छ चाहनुहुन्छ?
म मेसेज के दिन चाहन्छु भनेदेखि यो कुनै एक्सिडेन्ट घटना चाहिँ म गर्छु यो हुन्छ भनेर हुँदैन र सबभन्दा आफूमा चाहिँ एउटा साहस हिम्मत राख्नुपर्छ कि माथि जाइ लाग्नुपर्छ भनेको होइन। उसले मलाई केही गर्छ भन्नुपर्दा र उसले म गर्छु भन्नुपर्दा नि होइन मैले गर्छु, उसलाई चाहिँ मैले केही गर्छु भन्ने हिम्मत चाहिँ एकदम आफूमा हिम्मत आँट र साहस राख्यो भनेदेखि गर्न सकिन्छ। र तपाईँहरूले पनि होइन आफ्नो लागि र देशको लागि र ठाउँको लागि केही गर्छु भन्न चाहनुहुनुहुन्छ भनेदेखि सबभन्दा हिम्मत, आँट र जोस जाँगर चाहिँ राख्नलाई सल्लाह सुझाव दिन्छु। डराउनु चाहिँ हुँदैन, सबभन्दा मेन डराउनु चाहिँ हुँदैन, सबभन्दा जोस र आँट चाहिँ हुनुपर्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र तपाईँसँग कुरा गरेर धेरै रमाइलो पनि लाग्यो। र यसरी नै हामी हाम्रो वीर गोर्खाहरूसँग भेटेर तपाईँहरूको सामु लिएर आउनेछु त्यस्तै प्रस्तुतिहरू, र तपाईँहरूले पनि यो भिडियोलाई चाहिँ धेरै धेरै सेयर गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।